नमस्कार, म भूपेन्द्र ढकाल। यति बेला म चिङ्गाड गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा रहेको जितेजुवामा छु।
जितो।
यहाँ शिव मन्दिर छ र यो शिव मन्दिरमा आज शिवरात्रिमा पूजाआजा गर्नेहरूको ठुलो भिड लागेको थियो। बिहानैदेखि नै यहाँ धेरै मानिसहरू आउनुभएको थियो। हामी अहिले ठिक 1 बजिसकेको छ। हामी यति बेला आइपुगेका छौँ र पूजाआजा पनि गरिसकेका छौँ र यहाँ मन्दिरमा बस्नुभएका एकजना बाजेसँग हामी छोटो मिठो कुराकानी गर्न चाहन्छौँ। कुशल बस्नेत नाम गर्नुभएको बाजे हुनुहुन्छ। उहाँसँग हामी यो मन्दिरको विषयमा थोरै कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र यो मन्दिरको स्थापना कति सालमा भएको थियो?
79मा हजुर।
2079 सालमा। यो मन्दिर स्थापना भएपछि चाहिँ यो ठाउँका, यो क्षेत्रका मान्छेहरूका लागि कतिको सजिलो भएको छ पूजाआजा गर्नको लागि?
ठिकै भएको छ, नराम्रो केही भएको छैन, राम्रै भएको छ।
हजुर, यो मन्दिर स्थापना भइसकेपछि आज पूजाआजा गर्न आउनेहरूको दर्शन गर्न आउने मान्छेहरू कतिको आउनुभयो?
आइरहन्छन् गाउँका, अब नजिकको मान्छे, टाढा मान्छे पनि आउँछ कहिले, नत्र नजिकको मान्छे त आइरहन्छ।
हो, तपाईँ अब धेरै उमेर पार गरिसकेको मान्छे, धेरै शिवरात्रिहरू पनि मनाउनु भयो होला। पहिलेका शिवरात्रिका दिनहरू र आजभोलिका शिवरात्रिका दिनहरूमा के फरक पाउनु भएको छ?
नै अब हाम्रो देश मुइदासम्मको त अब अहिले धेरै प्रगति भएको हो कुनै चिजमा पनि।
हजुर, शिवरात्रि किन मनाइन्छ जस्तो लाग्छ तपाईँको बुझाइमा?
शिवरात्रि किन अब यो एउटा कुरा यो दिनको भनौँ शिवरात्रि अब यो शिवजीको सम्झना लागि, अब उनको एउटा दर्शनका लागि, एउटा उनको नाम लिनका लागि बनाइएको त होला।
अनि यो शिवरात्रिमा चाहिँ गाँजा भाङहरू खाने गर्छन् युवा युवतीहरूले धेरै मात्रामा। यसलाई कुन रूपमा हेर्नुहुन्छ? राम्रो पक्ष हो कि नराम्रो पक्ष हो? यसमा कसरी सुधार्नुपर्छ?
फेरि यसो त्यो खाना त सब खोज्छन्, फेरि पनि अब म यहाँ तिनीलाई विचार गरेर दिन्छु प्रसादी।
हो हो।
त्यो
अनि हाम्रो हेरिरहनुभएका हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ शिवरात्रिको अवसरमा?
शिवरात्रि अवसरमा किनभने सबको उनको कल्याण होस्, यो सबको कल्याण होस्, किनभने यो अघिबाट परम्पराबाट मानिआएको यो हाम्रो संसारमा उहाँै मालिक हुनुहुन्छ, शिवजी हुनुहुन्छ मालिक हो।
सबको कल्याण होस्। हो हो
उहाँले गर्दा हामी उनका उहाँका हामी आशीर्वादले हामी यो मृतलोकमा हामी भनौँ यता खेलेका छौँ, बचेका छौँ।
हो। कार्यक्रममा सहभागिता जनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ल, बन्द गर्नु त आवाज आयो।